तपाईलाई थाहा छ, धेरै मान्छे जीवनभर मेहनत गर्छन् तर सफल हुँदैनन्, किनभने समस्या मेहनतमा होइन, समस्या तिनीहरूले समातेर बसेका कुराहरूमा छ। कुनै बानी, कुनै सोच र कुनै व्यक्ति जब जुन कुरा उनीहरूले छोड्नै सक्दैनन् र अन्ततः त्यही एउटा कुराले वर्षौंको मेहनतलाई पानीमा बगाइदिन्छ। आज म तपाईँलाई ती पाँचवटा कुरा बताउँछु जुन तपाईँले त्याग्नै पर्छ, छोड्नै पर्छ। यदि तपाईँले साँच्चै अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईँ जीवनमा साँच्चै सफल हुन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनभने पाँचौँ कुरा जीवनमा सबैभन्दा महत्त्वपूर्ण र गहिरो छ। सफलता भनेको बाहिरबाट थपिँदै जाने कुरा होइन, सफलता भनेको भित्रबाट हटाइने कुरा हो। यस प्रिय, सही सुन्दै हुनुहुन्छ। जब तपाईँ गलत सोच, गलत विचार, गलत बानी र गलत मान्छेहरूलाई आफ्नो जीवनबाट हटाउनुहुन्छ अनि बाँकी रहेको तपाईँको ठाउँमा सफलता आफै आउँछ। आउनुहोस्, आज हामी हेरौँ ती पाँचवटा कुराहरू के के हुन् त। नम्बर 1, छोटो समयको सोच। पहिलो कुरा, तत्काल नतिजा खोज्ने बानी हामीमा हुन्छ। हामी आज बिउ रोप्छौँ र भोलि नै फल खोज्छौँ। यो मानिसको स्वभाव हो। एक हप्ता मेहनत गर्छौँ र नतिजा नआइसके पछाडि, नतिजा हात नपरे पछाडि यो त काम गर्ने रहन्छ भन्छौँ हामी। तर सोच्नुहोस् त, बाँसको बिरुवा वर्षौँसम्म जमिन मुनि जरा फैलाउँछ, माथि केही देखिँदैन, तर जब त्यो निस्कन्छ हप्तामै त्यसले आकाशलाई छुन्छ। त्यो वर्षौँको धैर्यताको फल हो, हतारको होइन। धेरै मान्छे सफलताको ठ्याक्कै मुखैमा पुगेर छाड्छन्, यानि कि पछाडि हट्छन्, किनभने तिनीहरूले सोचे यति गर्दा पनि केही भएन। तर साँचो कुरा के हो भने नतिजा ढिलो देखिन्छ तर रोकिँदैन। यदि तपाईँ रोकिनु भएन भने छोटो समयको सोच त्याग्नुहोस्, लामो यात्राको लागि तयार हुनुहोस्। नम्बर 2, सानो भएर बस्ने बानी। दोस्रो कुरा, आफूलाई सानो ठान्ने बानी। धेरै मान्छे ठुलो सपना देख्छन् तर ठुलो जोखिम लिन भने डराउँछन्, किनभने असफल हुँदा के होला भन्ने डरले तिनीहरूलाई साँगुरो घेराभित्र बाँधेर राखेको हुन्छ। चिलले आफ्नो बच्चाहरूलाई गुँडबाट धकेल दिन्छ, किनभने त्यो बच्चा गुँडमा बसिरहँदा उड्न सिक्दैन। उसले उड्नलाई प्रयास गर्नै पर्छ। उसले हावामा पखेटा र खुट्टा हल्लाउन सिक्नुपर्छ, अनि मात्रै अन्तत उसको पखेटा उसले चलाउन जान्छ र खुट्टालाई हल्लाउन जान्छ। तपाईँको कम्फर्ट जोन पनि त्यही गुँड हो। न्यानो छ, सुरक्षित छ, तर त्यहाँ उडान छैन भने जिम्मेवार लिनुहोस्, जोखिम मोल्नुहोस्, सानो सोच्ने बानीलाई त्याग्नुहोस्, किनभने संसारले ठुलो सोच्नेलाई मात्र ठाउँ दिने गर्छ। नम्बर 3, बहाना बनाउने बानी। तेस्रो कुरा सबैभन्दा खतरनाक छ, बहाना बनाउने बानी। मेरो परिवार गरिब थियो, मलाई राम्रो मौका मिलेन, मेरो समस्या यस्तै थियो। यी सबै सत्य हुन सक्छन्, तर यसले तपाईँलाई अगाडि बढ्न भने दिँदैन। बहानाले एउटा काम मात्र गर्छ, तपाईँलाई जिम्मेवारीबाट पन्छाउँछ अनि सँगै तपाईँको शक्ति पनि उसले लैजान्छ। जब तपाईँ भन्नुहुन्छ यो मेरो गल्ती होइन, तपाईँले अन्जानमा भन्नुभएको हुन्छ अनि तपाईँलाई लाग्छ यो सुधार गर्ने अधिकार पनि मसँग छैन। यही सोचले तपाईँ बार बार पछाडि पर्नुहुन्छ। तर जब तपाईँ भन्नुहुन्छ यो जस्तोसुकै भए तापनि अब यहाँबाट म नै जिम्मेवारी हुन्छु र म माथि उठ्छु र अगाडि बढ्छु भन्ने सोच राख्नुहुन्छ, त्यही क्षणदेखि तपाईँको जीवन तपाईँको हातमा फर्किन्छ। परिस्थिति जे भए पनि ओनरसिप आफै लिनुहोस्।
बहाना छोड्नुहोस् अनि उद्देश्यलाई पक्रिनुहोस् र अगाडि बढ्नुहोस्। नम्बर 4, समाजले के भन्छ भन्ने डर। चौथो कुरा, अरूले के भन्छन् भन्ने चिन्ता हरेक मान्छेमा हुन्छ र धेरै मान्छेले यो कुरालाई लिने गर्छन्। धेरैले आफ्नो सपना यहीँ आएर मार्छन् या त टुङ्ग्याउँछन्। मान्छे हाँस्छन् होला, समाजले के भन्छ होला, मेरो परिवारले स्वीकार गर्ला कि नगर्ला। तर सोच्नुहोस्, जुन मानिससँग तपाईँ यति धेरै डराउनुहुन्छ, यति धेरै सोच्नुहुन्छ, यति धेरै तपाईँ के होला भन्ने डर राख्नुहुन्छ, तपाईँको जीवनमा उनीहरू आएर कहिले पनि जिउँदैनन् र आउँदैनन् पनि। तिनीहरू आज के बोल्छन् भोलि तिनीहरूले बिर्सिहाल्छन्। तर तपाईँले छाडेको सपनाको बोझ तपाईँले नै जीवनभर मोल्नुपर्छ र बोक्नुपर्छ। बाहिरी मान्यता एउटा भ्रम हो प्रियहरू। आजको ताली भोलि आलोचनामा पनि बदलिन सक्छ। आजको प्रशंसा भोलि खेदो खन्नेमा पनि रूपान्तरण हुन सक्छ। आफ्नो भित्री आवाजलाई विश्वास गर्नुहोस्, आफूलाई चिन्नुहोस्, अरूको प्रशंसा होइन, आफ्नो विश्वास आफैमा निर्माण गर्नुहोस्, किनभने तपाईँलाई विश्वास चाहिन्छ। नम्बर 5, विषालु मान्छेहरू। अनि अन्तिम सबैभन्दा गहिरो कुरा भनेको चाहिँ विषालु मानिसहरू। विषालु मान्छेहरूलाई आफ्नो जीवनमा ठाउँ दिने बानी खतरनाक हुन्छ। तपाईँ जति नै मेहनती हुनुहोस्, जति नै राम्रो सोच्नुहोस्, यदि तपाईँको वरिपरि तपाईँलाई तल तान्ने मान्छेहरू छन् भने तपाईँ कहिले माथि उठ्न सक्नुहुन्न। तिनीहरू तपाईँको ड्रिम्समा हाँस्छन्, तिनीहरू भन्छन् तँबाट यो सम्भव छैन, तँबाट यो हुनै सक्दैन, तैँले यो गर्नै सक्दैन भनेर तपाईँलाई गिराउने काम गर्छन्। तिनीहरू तपाईँको ऊर्जा चुस्छन्, तपाईँको शक्तिलाई चुस्छन् र त्यसलाई साधारण सोच्छन् र साधारण बनाइदिन्छन्। तर सत्य के हो भने तपाईँ जोसँग बढी समय बिताउनुहुन्छ तपाईँ पनि बिस्तारै त्यही बन्नुहुन्छ। त्यसैले छान्नुहोस् कोसँग बस्ने, कोबाट टाढा हुने। प्रियहरू, सबैलाई खुसी पार्न खोज्नु राम्रो होइन। आफ्नो सपनासँग मिल्ने, आफ्नो उद्देश्यसँग मिल्ने मान्छेहरू खोज्नुहोस्। बाँकीलाई विनम्रतापूर्वक टाढा राख्नुहोस्। यहाँ फेरि तपाईँले अन्तिममा सम्झनु पर्ने कुरा छ, छोटो समयको सोचलाई तपाईँले छोड्नुपर्छ, धैर्यतालाई तपाईँ र मैले पक्रिनुपर्छ, सानो सोच्ने बानीलाई छाड्नुपर्छ, जोखिम लिन सिक्नुपर्छ, बहानालाई पनि हामीले छाडेर जिम्मेवारी लिनुपर्छ, अरूको प्रशंसालाई पनि हामीले छाड्नुपर्छ, आफ्नो आवाजलाई हामीले सुन्नुपर्छ र विषालु मान्छेबाट टाढा बस्नुपर्छ र सही सङ्गतलाई हामीले रोज्नुपर्छ। सफलता कुनै जादु होइन। सफलता भनेको जब तपाईँ यी 5 कुरा छाड्नुहुन्छ, जे बाँकी रहन्छ, 5 कुरा छोडेपछि जुन कुरा तपाईँमा बाँकी रहन्छ त्यही नै सफलताको साँचो शक्ति आएर बास गर्छ। आजैबाट सुरु गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको जीवन सोचेको भन्दा राम्रो हुनेछ र तपाईँ सफल व्यक्ति बन्नुहुनेछ।